आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरू स्वर्णिम नेपाल अनलाइन टेलिभिजन हेरिरहनु भएको छ र हामी अहिले इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 3 बौद्धधाम स्थित निर्माणाधीन बौद्ध पार्कमा रहेका छौँ। यो चाहिँ नेपालको पूर्वी ढोका पशुपतिनगरबाट केही तल केही मुनतिर मात्रै रहेको छ, करिब 1-1.5 किलोमिटर मुनतिर मात्रै रहेको छ र नेपालको पूर्वी ढोका पशुपतिनगरबाट नेपाल प्रवेश गर्न साथ अत्यन्तै आकर्षक बौद्ध पार्कमा मानिसहरूले दृश्य अवलोकन गर्न पाउने भएका छन् र अत्यन्तै आकर्षक र अत्यन्तै मनमोहक बौद्ध पार्क बुद्धको विशाल मूर्तिसहित बन्दैछ। यसै बारेको विशेष सामग्रीका साथ हामी आएका छौँ। भिडियो पुरा हेरेर हामीलाई साथ दिनुहोला।
नमस्ते सबैजनालाई, म गायिका मेलिना राई। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ Swarnim Nepal online television. Please subscribe गर्न नभुल्नुहोला।
यसरी इलामको सुन्दरतालाई अझ धेरै मनमोहक र आकर्षक बनाउनको लागि अहिले पनि धेरै कामहरू भइरहेका छन्। प्रदेश सरकार, स्थानीय सरकार, सङ्घ सरकार लगायत जुटिरहेको अवस्थामा झन्डै 6 करोडभन्दा बढीको लगानीमा अहिले इलामको पशुपतिनगर सूर्योदय नगरपालिका वार्ड नम्बर 3 पशुपतिनगर बौद्धधाममा अहिले बौद्ध पार्क निर्माण भइरहेको छ। नेपालको पूर्वी ढोका पशुपतिनगर, जहाँ भारत लगायतका देशहरूबाट चाहिँ पूर्वी ढोकाबाट मानिसहरू प्रवेश गर्दै गर्दा अहिले अन्य विभिन्न सुन्दरताको साथसाथमा अझ अर्को सुन्दरता थपिएको छ, जुन सुन्दरता हो पशुपतिनगर बौद्धधाममा निर्माण भइरहेको यो बौद्ध पार्कको भगवान गौतम बुद्धको पूर्णकदको अग्लो विशाल मूर्ति सहितको बौद्ध पार्क, जहाँ अत्यन्तै आकर्षक गार्डन लगायतका कुराहरू बनिने क्रम जारी रहेको छ र आसपासको दृश्य पनि अत्यन्तै धेरै राम्रो रहेको छ। यसै विषयमा हामी आज विशेष तपाईँलाई यहाँको दृश्यहरू देखाउँदैछौँ र यहाँका केही व्यक्तिहरूसँग कुराकानी गर्दैछौँ। दृश्यमा पर देखिरहनु भएको चाहिँ यो गुम्बा हो पशुपतिनाथ बौद्धधामकै, यो ऐतिहासिक गुम्बाको रूपमा पनि हामी लिन्छौँ र अन्य दृश्यहरू पनि म तपाईँलाई देखाइरहेको छु। हामी यो विशेष स्थलगत सामग्रीका साथ तपाईँमाझ उपस्थित भएका छौँ।
पार्कको लागि उपलब्ध गराउनु भएको छ?
हामीले 2 रोपनी त्यसै दियौँ होइन।
हजुर, त्यतिको दान गर्नुभयो 2 रोपनी
अनि हजुर एक रोपनी यस्तो होइन, 1.5 रोपनी दाममा दियौँ।
दाममा दिनुभयो। अब यो चाहिँ घर छेउमा एउटा पार्क बनिँदैछ, बुद्धको ठुलो मूर्ति पनि बनिँदैछ। तपाईँहरू त यस्तो भाग्यमानी हुँदो रहेछ, अब बिहान उठ्ने बित्तिकै बुद्ध भगवान्को दर्शन पाउने हुनुभयो होइन?
हेर्नु पायो। हजुर
के भन्छन् अरू छरछिमेकहरूले पनि यहाँ पार्क बनिँदाखेरि के भन्नुहुन्छ उहाँहरू? तपाईँ
त्यसै भन्नुहुन्छ,
एकदम खुसी हुनुहुन्छ होला,
खुसी हुनुहुन्छ नि। खुसी त हुनै पऱ्यो नि त। अब यत्रो पहिला यो अब यो पर उयो बिल्डिङ छ उतापट्टि माया थियो होइन, त्यो सार्वजनिक जग्गा दिएन होइन। हाम्रो आमाले भित्र दिनुभयो।
आमाले दिनुभएको हो। सूर्योदय नगरपालिका वार्ड नम्बर 3 इलाममा छौँ र यहाँ नजिकै देख्दै हुनुहुन्छ तपाईँहरू यो बुद्ध पार्क यहाँ बनिँदैछ र म यति बेला बुद्ध पार्क निर्माण उपभोक्ता समितिका अध्यक्ष लाकेन लामासँग कुरा गर्न गइरहेको छु। हुन्छ सर, यहाँलाई स्वागत छ हाम्रो स्वर्णिम नेपाल अनलाइन टेलिभिजनमा।
हस्, धन्यवाद सर।
सर, यो चाहिँ तपाईँहरूले एउटा बुद्धको मूर्ति बनाउनु भएको छ, यहाँ पार्क बनाउँदै हुनुहुन्छ, अलिकति बताइदिनुहोस् न हाम्रा दर्शकहरूको लागि यो के बनाउँदै हुनुहुन्छ?
यो चाहिँ हामीले आजभन्दा 5 वर्ष अगाडि 72-73 सालदेखि हामीले सुरु गऱ्यौँ। सबभन्दा पहिला गौतम बुद्ध स्मृति प्रतिष्ठान भन्ने एउटा संस्था जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेर त्यो संस्था मार्फत कामहरू गर्न सुरु गऱ्यौँ। सबभन्दा पहिला हामीले जग्गा खोज्ने कामहरू गऱ्यौँ र यहाँको एउटा कार्की परिवारले 2 रोपानी जग्गा दान दिनुभयो र 3 रोपानी चाहिँ उहाँ कार्की परिवारसँग नै हामीले खरिद गरेर जम्मा 5 रोपानी जग्गा पुर्याइसकेपछि तत्कालीन अवस्थाको जिल्ला विकास समिति मार्फत पर्यटन कहिलेकाहीँ सहरी विकासबाट 5 लाख 8 लाखका बजेटहरूले हामीले काम गर्दै गयौँ र त्यही दौरानमा हामीले तत्कालीन जिल्ला विकास समिति हुँदाखेरि नै 3 लाख रुपियाँमा एउटा मास्टर प्लान तयार गऱ्यौँ र त्यो मास्टर प्लानमा चाहिँ लगभग 6 करोड 55 लाखको लागतमा यो बुद्ध पार्क निर्माण हुन्छ भन्ने खालको एउटा योजना तर्जुमा गरेर त्यो काम गऱ्यौँ र त्यसै सेरोफेरोमा हामीले काम गर्दै जाँदाखेरि आजसम्म आइपुग्दा लगभग 3-3.5 करोड पैसा विनियोजन भइसकेको छ र यसको लगभग अहिले 50% भौतिक पूर्वाधारको कामहरू सम्पन्न भइसकेको छ सर।
जस्तो सर यहाँ अब अहिलेसम्म भएको भनेको एउटा बुद्धको मूर्ति चाहिँ अब पूर्ण कदको बुद्धको मूर्ति निर्माण हुने क्रममा छ, त्यतिको बाहेक अरू भौतिक संरचना बनिन बाँकी के छ?
अरू धेरै बाँकी छ। यो चाहिँ एउटा धार्मिक पर्यटन प्रवर्धनको निमित्त भनेर हामीले सुरु गरेको। सबभन्दा पहिला हामीले भगवान गौतम बुद्धको, अमिताभ बुद्धको मूर्ति पूर्ण कदको आसनमा पल्टी मारेर बसेको एउटा मूर्ति बनाउने र त्यसका वरिपरि अन्य संरचनाहरू, यहाँ चाहिँ लाइब्रेरीको कुरा छ, बौद्ध परम्परा र सबै धर्मसँग, हिन्दू बौद्ध धर्मसँग जोडिएका ग्रन्थहरू अध्ययन गर्न सक्ने एउटा लाइब्रेरीको कन्सेप्ट छ। त्यसपछि हामीले चाहिँ अन्य कुराहरू जे भए तापनि यसलाई, यो ठाउँलाई, यो सूर्योदय नगरपालिकाको यो 3 नम्बरलाई चाहिँ एउटा धार्मिक पर्यटनको हिसाबले राम्रो तरिकाले विकास गरेर लैजाउँ र यसलाई चाहिँ एउटा अहिलेको हिसाबले सूर्योदयको एउटा गौरवको योजनाको रूपमै विकास गरेर लगेर सम्पन्न गर्ने योजना छ।
अब यो भारतसँग सिमाना जोडिएको पनि हो, धेरै आन्तरिक र बाह्य पर्यटकहरू आउने जाने ठाउँ पनि हो यो पशुपति नगर भनेको।
हजुर हजुर
र पशुपति नगरको नगर त्यो नाकाभन्दा करिब 1-1.5 किलोमिटरको नजिकमा यो बनिँदैछ।
हजुर,
यसले चाहिँ यो सूर्योदय नगरपालिकाको मात्रै होइन, पुरै नेपालको पर्यटन प्रवर्धनमा सहयोग गर्छ होला, के अनुमान गर्नुहुन्छ?
हो, यो तपाईँले सही कुरा गर्नुभयो। यसले चाहिँ आन्तरिक पर्यटन र पर्यटन प्रवर्धनको लागि त्यसले टेवा दिन्छ नै। र हाम्रो टार्गेट भनेको जस्तो नजिकैको बजार पशुपति नगर बजार छ, त्यो बजारमा चाहिँ कलकत्तादेखिका बङ्गालका बङ्गाली पर्यटकहरू प्रशस्त मात्रामा आउँछन् र त्यहाँ आउने ती पर्यटकहरूलाई पशुपति बजारदेखि यो बौद्धधामको यो बुद्ध पार्कसम्म झार्ने र यसलाई दृश्य अवलोकन गर्न सक्ने खालको वातावरण सिर्जना गर्ने र त्यसो गर्दाखेरि छिमेकी राष्ट्रबाट आउने पर्यटक पनि यहाँ भित्राउन सकियो र आन्तरिक पर्यटक त अहिले पनि यत्रतत्र केही मात्रामा छिटपुट आइरहेका नै छन्। र यसरी चाहिँ यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म नै अलिकति र पूर्वको नै एउटा चाहिँ यसलाई चाहिँ राम्रो एउटा पर्यटन गन्तव्यको रूपमा विकास गर्ने योजना छ सर।
जुन सर तपाईँहरूको गुरु योजना अनुसारको यो कार्यक्रम गरिराख्नु भएको छ, यसलाई पुरा गर्नको लागि अब कति समय लाग्छ होला?
अब लगभग हामी अलिकति ढिला सरकारी योजनाको कामहरू विनियोजित रकमहरू थोरै थोरै आएकोले अलिकति अलि विलम्बमा छौँ। यो खास गरी 5 वर्षभित्र सक्ने योजना हो, तर अझै पनि यो लगभग 2-2.5 वर्ष अझै पनि लाग्छ पूर्ण रूपले यसको निर्माण कार्य सम्पन्न हुन सर।
जस्तो सर अब हरेक धार्मिक तथा पर्यटकीय क्षेत्रसँग रोजगारीका कुराहरू पनि जोडिएका हुन्छन्, योसँग तपाईँहरूले रोजगारीलाई कसरी जोड्दै हुनुहुन्छ?
हजुर, रोजगारी त प्रशस्त मात्रामा यहाँ रोजगारी जोडिन्छन् सर। एउटा कुरो त यहाँ हरेक व्यवसाय फस्टाउने भयो, होटल व्यवसाय, त्यस्तै गरी होमस्टे चल्ने भयो र आदि इत्यादि थुप्रै रोजगारीका सिर्जनाहरू हुने यहाँ चाहिँ हामीले सम्भावना देखेका छौँ सर।
जस्तै यहाँ आउने मानिसहरूले कोसेलीको रूपमा लाने चिजहरू पनि यहाँ उत्पादन हुन्छ होला, यहाँ चाहिँ यहाँका किसानहरूले उत्पादन गरेका कृषि उपजहरू पनि बिक्री हुन्छ होला, त्यसको लागि व्यवस्थित बजार अथवा स्टलहरूको केही व्यवस्था गर्ने योजना?
हजुर हजुर हजुर, त्यो पनि मास्टर प्लान अनुसार चाहिँ यसको वरिपरि त्यो स्टलहरू, साना साना स्टलहरू बन्छन् र हाम्रो इलामलाई चिनाउने विभिन्न हाम्रो छुर्पी, चिज, ललिपप, अकबरे खुर्सानी लगायतका इलामलाई चिनाउने विशेष गरेर चियापत्ती आदि इत्यादि कुराहरू बिक्री वितरण गर्ने स्टलहरू पनि निर्माण गर्ने योजनामा छ सर।
अघि पनि अलिकति सामान्य कुरा त हजुरले बताउनु नै भयो, त पुरा यो गुरु योजना अनुसारको काम सक्नको लागि कति बजेट लाग्छ होला?
लगभग सुरुको जिल्ला विकास, तत्कालीन जिल्ला विकास समिति हुँदाखेरि नै बनेको गुरु योजना अनुसार 6 करोड 55 लाख छ। त्यति भयो भनेदेखि यो कार्य सम्पन्न हुन्छ सर।
हुन्छ सर, अब हामी कुराकानीको अन्त्यमा पनि छौँ। हाम्रो यो टेलिभिजन हेरिराख्नुहुने हाम्रा श्रोताहरूलाई, दर्शकहरूलाई, रेडियो सुनिराख्नुहुने श्रोताहरूलाई अन्त्यमा तपाईँ यो उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ, के सन्देश छोड्न चाहनुहुन्छ अन्त्यमा?
सम्पूर्ण म यो गौतम बुद्ध स्मृति प्रतिष्ठान र यहाँ विभिन्न समयमा बनेको उपभोक्ता समितिको अध्यक्ष भएर पनि काम गरेँ र म सम्पूर्ण यस क्षेत्रका देश अन्तर्राष्ट्रिय स्तरसम्म रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा के आह्वान र अनुरोध गर्न चाहन्छु भने यो एउटा पर्यटन र धार्मिक स्थलको रूपमा विकास गर्न लागेको यो बुद्ध पार्क, यसमा चाहिँ यहाँहरूले विभिन्न तरिकाले सहयोग गर्न सक्नुहुन्छ र हामी यसका लागि यहाँहरूलाई विभिन्न माध्यमबाट जानकारी गराउनेछौँ। र यहाँ अब गौतम बुद्धको यो मूर्ति बन्दैछ र यसमा चाहिँ धार्मिक रूपले विधि विधान पुर्याउनलाई थुप्रै कामहरू गर्न बाँकी छ र ती सम्पूर्ण कामहरूलाई सम्पन्न गर्नका लागि चाहिँ सम्पूर्ण यस टेलिभिजन हेरिरहनुभएका श्रोतामा म के आह्वान गर्न चाहन्छु भने हामीलाई जुनसुकै तौरले पनि यो संस्थालाई र यो बुद्ध पार्कलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने म सन्देश दिन चाहन्छु।
हुन्छ, जानकारी गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सर, हस्, नमस्कार, हस् हस्।
हुन्छ दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो लाकेल लामा, यो बुद्ध पार्क निर्माण उपभोक्ता समितिका अध्यक्ष।
यो नगरपालिकाको एउटा ड्रिम प्रोजेक्ट थियो र नगरपालिकाले सबैभन्दा पहिला पूर्व प्रधानमन्त्री तथा माननीय अहिले हाल माननीय झलनाथ खनालको जुन चाहिँ सांसद विकास कोषबाट हामीले केही रकम माग गरेर सुरुवात गरेको यो बुद्ध पार्क 2 वर्ष निरन्तर समपूरक कोषबाट चाहिँ प्रदेश सरकारले बजेट विनियोजन गरेको थियो र यस वर्षसम्म हामीले प्रदेशसँग समन्वय गरेर साझेदारीमा 20-80 को 80% प्रदेश र 20% नगरपालिकाको जुन चाहिँ रकम साझेदारी भएर साझेदारी गरेर हामीले यो अगाडि कार्यक्रम बढाएका हौँ र यस वर्षदेखि हामीले सूर्योदय नगरपालिकाले अन्तिम अन्तिम चरणमा पुगेको छ। यो अब लगभग लगभग यो समापन हुने अवस्थामा चाहिँ कम्प्लिटली हुने अवस्थामा छ। यस वर्ष नगरपालिकाले आफ्नै बजेट र आफ्नै स्रोतबाट यसको बजेट व्यवस्थापन गरेर अगाडि बढेको छ।
यो कति वर्षभित्रमा सम्पन्न होला निर्माण?
अब हामी कम्तीकम 2 वर्षभित्रमा यो चाहिँ पार्क निर्माण भइसकेको हुनेछ।
यसले यो पर्यटन प्रवर्धनमा कस्तो टेवा पुग्ला भन्ने नगरको अथवा मेयर साहबको अपेक्षा छ?
अब विशेष गरेर भारतीय पर्यटकहरू धेरै आउनुहुन्छ। त्यो भारतीय पर्यटकहरूलाई पशुपतिसम्म मात्र होइन, यहाँ तलै फिकल चाहिँ फिकल हुँदै कन्याम र पाथिभरासम्म पुर्याउने सूर्योदय नगरपालिकाको लक्ष्य हो। साथै धेरै हाम्रो आन्तरिक पर्यटकहरू पनि आउनुहुन्छ। उहाँ पर्यटकहरू आइसके पछाडि बुद्ध गुम्बा यो बुद्ध पार्कमा पनि बस्ने र यहाँका जुन चाहिँ भौगोलिक श्रृङ्खला छ त्यसको अवलोकन गर्ने, त्यसै गरी त्यो अवलोकन गर्ने मात्र होइन, अन्तु जान नसक्ने जुन चाहिँ आन्तरिक पर्यटक, बाह्य आन्तरिक पर्यटक हुनुहुन्छ उहाँलाई यहीँबाट सूर्य उदयको अवलोकन गराउने हाम्रो विशेष उद्देश्य हो। त्यो पुरा हुने हामीले अपेक्षा गरेका छौँ।
जस्तो सर, अब सरले अघि भन्दै हुनुहुन्थ्यो नि, त्यो हामीले चाहिँ यो बुद्ध पार्कको लागि पनि केही सहयोग गरेका छौँ भनेर भन्दै थियो, त्यो कुरालाई अघि अलिकति डिस्कन्टिन्यू भयो, अलिकति कन्टिन्यू गरौँ न। सुरु भयो।
हजुर, यो अब बुद्ध पार्क हाम्रो क्षेत्रमा निर्माणाधीन एउटा महत्त्वपूर्ण प्रोजेक्टको रूपमा रहेको छ। यसमा अब जहाँसम्म सहयोगको कुरा छ सर, सहयोगको कुरा गर्दाखेरि सर्वप्रथम त यो बुद्ध पार्कको लागि जग्गा खोजी गर्ने कुरा भइरहेको थियो। त्यस सन्दर्भमा हामीले एक दुई ठाउँ भेलाहरू पनि सम्पन्न गरायौँ। भनेको जग्गा कहाँ लिने, कहाँ उपयुक्त हुन्छ र कुन क्षेत्र जग्गा दान गर्नको लागि तयार छ भन्ने सन्दर्भ थियो। त्यसमा बौद्धधाममा एक चरण सम्पूर्ण ग्रामीण जनताहरूको भेला भयो। उक्त भेलामा पहिलोचोटि चाहिँ यो बौद्धधाम गुम्बा, नाङ्बासाङ्गे गुम्बाको छेउमा यो निर्माण गर्ने भन्ने कुरा भएको थियो र त्यसमा अब सबैको मत राख्ने क्रममा मैले पनि एउटा मत राखेँ कि अब बुद्ध पार्क भनेको भविष्यमा त्यसको क्षेत्र विस्तार हुँदै जाला, त्यसले अब ठुलै क्षेत्र चाहिँ अब ओगट्ने हुनसक्छ भनेर त्यहाँ अनुपयुक्त हुन्छ, बरु अहिले निर्माण भइरहेको ठाउँ कि उपयुक्त छ, त्यो जग्गा उपलब्ध हुन सकेन भने बरु तीन खुटेमा पनि अहिले यो उर्गेन छेलिङ गुम्बाको छेउमा त्यहाँ 5-7 रोपनी भएको हुनाले हामी त्यो पनि दिन तयार छौँ भन्ने भयौँ। त्यसमा पनि अब विशेष गरेर हाम्रो अहिलेको सूर्योदय नगरपालिकाको मेयर साहबहरूकै यो विशेष पहल हो र उहाँहरू पनि तीन खुटेले पनि जग्गा दिन तयार छ भनेपछि खुसी हुनुभयो र हामी जहाँ भए पनि आखिरमा तीन खुटेमा बने पनि बौद्धधाममा बने पनि हामी सबैको एउटा गौरवको योजना भएको हुनाले हामी खुसी नै थियौँ जहाँ भए पनि। अन्त्यमा सबै जनताको छनौट चाहिँ त्यही अहिलेको स्थानमा भयो र त्यहाँ विशेष गरेर त्यहाँ कार्कीजीहरूको परिवार छ, उहाँहरूले मलाई लाग्छ 3-4 रोपनी जग्गा दान गर्नुभयो र त्यसपछि त्यहाँ निर्माण सम्पन्न हुँदैछ।
अब त्यो भवन, त्यो जुन त्यहाँ एउटा स्ट्याचु बनिँदैछ होइन, त्यसको लागि त आर्थिक व्यवहार पनि छ, अलिअलि त सरकारले पनि सहयोग गर्यो होला, तपाईँहरूको पनि सहभागिता छ होला।
हजुर,
तपाईँहरूको चाहिँ स्थानीयवासीको सहभागिता चाहिँ के छ सर त्यसमा?
अब यसमा प्रष्ट रूपमा भन्नुपर्छ, हामीबाट कुनै पनि आर्थिक सहयोग अहिले यो प्रोजेक्टले मागिरहेको छैन र हामी सहयोग गर्न चाहिँ तयार हौँ। हामीले सुरुमा पनि के भनेको थियौँ भनेदेखि यदि कहीँ जग्गा उपलब्ध भएन र खरिद गर्नुपर्ने अवस्था भयो भने त्यसको कति प्रतिशत रकम यहाँको समुदायले बेहोर्नुपर्छ, हामी तयार छौँ भनेर हामीले हाम्रो मत पनि राखेका थियौँ। तर त्यसरी व्यक्तिले अहिले रकम सहयोग गर्नुपर्ने अवस्था छैन, यहाँ समुदायमा उठाइएको छैन भनौँ न सर। अब अरू सहयोगहरू भनेको हामीले खासै गर्नु परिरहेको छैन, तर अब हाम्रो क्षेत्रको एउटा गौरवपूर्ण योजना भएको हुनाले कुनै पनि सहयोग गर्न हामी तयार छौँ।
जस्तै सर, अब यसले चाहिँ यो पशुपति नगरको एउटा भोलिको एउटा गन्तव्य पनि एउटा सिर्जना भयो, पशुपति नगरको पहिचान पनि भयो।
हजुर हजुर,
यो यसको चाहिँ जस्तै सर, यसले चाहिँ यो सूर्योदय नगरपालिकाको पर्यटन प्रवर्धनमा कस्तो सपोर्ट गर्छ होला?
बहुत राम्रो प्रश्न गर्नुभयो सर। अब यो पर्यटन प्रवर्धनको विषयलाई सन्दर्भमा भन्नुपर्दा त सुनिएको छ कि यो बुद्धको मूर्ति नेपालमै सबभन्दा अग्लो बुद्धको मूर्ति यो बन्दै गरेको छ भन्ने जानकारी भएको छ। र यसै पनि हाम्रो यो पूर्व पर्यटकहरूको एउटा गन्तव्य भइरहेको बेलामा यसले एउटा नयाँ गन्तव्य थप गरेको छ र नेपालको सुदूर पूर्व इलाममा यो त मलाई लाग्छ पर्यटनको विकासमा एउटा कोशी ढुङ्गा नै साबित हुन्छ भन्ने लागेको छ। जति पनि यो पशुपति नगरमा भारतीय पर्यटकहरू आउँछन् र उनीहरूलाई एउटा के भ्रम परेको रहेछ भने हामी पशुपति नगर आएका छौँ भनेको पशुपति आएका छौँ भनेपछि पशुपतिनाथको मन्दिर यहीँ छ भन्ने उनीहरूलाई भान पर्दो रहेछ र अधिकांश पर्यटकले यहाँ सोध्छन्, पशुपति बजार आयो त्यसपछि कहाँ घुम्ने त, घुम्ने ठाउँ छैन। त्यही एउटा अब पशुपतिनाथको जुन मन्दिर छ त्यो पशुपतिनाथको मन्दिर भनेको नेपालको जुन मूल पशुपतिनाथको मन्दिर त्यो त होइन, नाम मिलेको हुनाले त्यसैलाई देखाएर घुमाएर अब पठाउने चलन अहिलेसम्म चलेको छ।
चित्त बुझाएर
तर अब मलाई जहाँसम्म लाग्छ यो एउटा हिन्दू धर्मसँग सम्बन्धित त्यो पशुपतिनाथको मन्दिर छ भने अब बौद्ध धार्मिक स्थलको रूपमा र पर्यटकीय महत्त्वको एउटा भनौँ न बिन्दु यो बन्दै गरेको हुनाले मलाई लाग्छ यो पशुपति नगर मात्रै नभएर सूर्योदय नगरपालिकाले यहाँ घुम्न आउने पर्यटकलाई एक दिन राख्नका लागि यसले ठुलो भूमिका निर्वाह गर्ने भन्ने भन्छ, निर्वाह गर्छ भन्ने मलाई लागेको छ। र यसमा थप गर्नुपर्ने कुरा के चाहिँ छ भने अहिले त एउटा मूल संरचना बन्दैछ, त्यसैको अपोजिटमा रहेको डाँडामा सनराइजिङ भ्यू पोइन्ट पनि बन्नुपर्छ भन्ने हाम्रो सुझाव हो। किनकि एकातिर बुद्धको मूर्ति बनेको छ, त्योभन्दा पनि अझ अग्लो डाँडा उतापट्टि भएको हुनाले त्यहाँबाट सूर्योदयको दृश्य अवलोकन गर्न सकिने सम्भावना रहेको हुनाले त्यहाँ पनि एउटा टावर बन्नुपर्छ। त्यसो भयो भने यसले संयुक्त रूपमा दुईटा काम गर्छ। एउटा धार्मिक मान्यता बोकेका मान्छेहरू बुद्ध पार्क घुम्न आउँछन् र यसै पनि यो अब सूर्योदयको दृश्यावलोकन गर्न सकिने हाम्रा डाँडाकाँडा धेरै मध्ये त्यसैमा एउटा डाँडा पनि भएको हुनाले त्यहाँ एउटा सूर्योदयको दृश्य अवलोकन गर्नका लागि एउटा टावर बन्यो भने त्यसले अझ यो क्षेत्रलाई, यो प्रोजेक्टलाई अरू महत्त्वपूर्ण र दिगो बनाउने कुरामा चाहिँ हामीले त्यो महसुस गरेका छौँ सर।
सर, अब यो बुद्धको मूर्ति त्यहाँ बनिसकेपछि आम पशुपति नगरवासीहरूले यसबाट लाभ लिने अरू पनि बाटोहरू खुल्छ होला, के छ होला सर त्यस्तो चाहिँ?
मलाई जहाँसम्म लाग्छ सर, यो प्रोजेक्टको, यो योजनाको योजना पुरा भइसकेपछि यसले यो क्षेत्रको धेरै जस्तो जनतालाई रोजीरोटीको व्यवस्था गर्न सक्छ भन्ने हामीले आशा गरेका छौँ सर। अब यो कसरी भन्नुहुन्छ भने यसै पनि कन्याम घुम्न आउने पर्यटकहरू पशुपति नगरसम्म जाउन भनेर आउने गरेका छन्। पशुपति नगरसम्म आएका नयाँ पर्यटकहरूलाई हामीले यहाँसम्म आएपछि हजुरहरू दार्जिलिङ जाउँ न, एक रात एक दिन दार्जिलिङ घुमौँ भनेर हामीले लाने गरेका छौँ।
र दार्जिलिङ एक दिन घुम्नका लागि एक रात त बस्नुपर्ने हुन्छ। हामी उहाँहरूलाई यहाँ राख्छौँ। हामी अब होटल र होमस्टे व्यवसायहरूले उहाँहरूलाई राख्ने गरेका छौँ। उहाँहरू बिहान उठ्नुहुन्छ अनि यो ठाउँमा के छ त, यहाँको पर्यटकीय महत्त्वका चिजहरू के के छन् भनेर सोध्ने गर्दछन्। हामीसँग देखाउने खासै त्यस्ता पर्यटकीय त्यस्ता गन्तव्यहरू थिएनन्।
गन्तव्यहरू थिएनन्।
अब हाम्रो यो एउटा गौरवको कुरा भयो, हाम्रो यो सौभाग्यको कुरा हो कि हाम्रो क्षेत्रमा यस्तो एउटा आकर्षक पर्यटकीय गन्तव्य निर्माण हुँदैछ र यहाँ केही वर्षमा नै मलाई लाग्छ यसले धेरै पर्यटकहरू तान्नेछन्। पर्यटक तानिनु भनेको तिनै पर्यटकलाई हामीले सेवा बेचेर र हामीले यस क्षेत्रमा अब बिस्तारै अर्ग्यानिक खेती प्रणालीलाई पनि सुरु गर्दैछौँ। ती अर्ग्यानिक उत्पादनहरू उहाँहरूलाई बेचेर, सेवा बेचेर मलाई लाग्छ यसले यहाँका धेरै जनतालाई आफ्नो जीविकोपार्जनको लागि सहयोग गर्छ भन्ने प्रश्नै छ सर।
जस्तो सर अब यो एउटा विषय सरले उठाउनुभयो, होटल व्यवसाय होमस्टेको कुरा उठाउनुभयो। अहिले त अब देश एक प्रकारले लकडाउनको अवस्थामा छ, हामी एउटा अदृश्य रोगको पछाडि डराइराखेको अवस्था छ। यदि भोलि चाहिँ हामीलाई यो वातावरण ठिक भयो, हामी यो लकडाउन खुल्यो, कोरोना भाइरसको प्रभाव चाहिँ न्यून भयो भने हामी कतिको तयार भइसक्यौँ? हाम्रो होटलहरू होमस्टेहरू कतिका तयार छन्? अहिले ती सेवाग्राहीहरू सेवा लिने मान्छेहरू आइहाल्यो भने हामी सेवा दिन कतिको तयार छौँ?
अब यहाँका होमस्टे र होटलहरू भनेका सर होइन, त्यो उच्च स्तरका सेवा दिने होइनन् सर। सामान्य रूपमा यहाँका होमस्टे र होटलहरूमा जति पनि कार्यरत मजदुरहरू छन्, यहाँका कार्यरत जनशक्ति जति छन् ती प्राय आफ्नै घरका सदस्यहरू नै हुने गरेका हुनाले जुन दिन यो कोरोना भाइरसको प्रकोप अन्त्य हुन्छ त्यसपछि पर्यटकीय आवागमन भयो भने सेवा दिनलाई मलाई लाग्छ सबै जस्तो होटल र होमस्टेहरू तयारी अवस्थामा नै छन् सर। केही छोडिकन सेवा दिन हामी एकदम तयार छौँ सर।
हुन्छ सर, हामीलाई यो बुद्ध पार्कको बारेमा धेरै जानकारी गराउनु भयो अनि एउटा आफ्नो चाहिँ विचार पनि व्यक्त गर्नुभयो। सरको यो मननयोग्य विचार हाम्रा अरू श्रोताहरूलाई पनि काम लाग्छ होला। त्यही भन्दै यो जानकारीको लागि सरलाई धेरै धेरै धन्यवाद।
ल, यहाँहरूलाई पनि धन्यवाद, बुद्ध पार्कको बारेमा हाम्रो विचार राख्ने मौका दिनुभयो।
यो चाहिँ एउटा धार्मिक र पर्यटकीय क्षेत्रको रूपमा पनि यो क्षेत्रलाई विकास गर्न सकिन्छ। यो बुद्ध पार्कको माध्यमबाट चाहिँ सूर्योदय नगरपालिकाको मात्रै होइन, पुरापुर इलाम अनि पुरापुर नेपालभरिको लागि यो एउटा चाहिँ गन्तव्यको केन्द्र हुन सक्छ र यो यस्तो धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको यहाँहरूले पनि अवलोकन गरिदिनु हुन म यो सहज अवस्था भइसकेपछि यहाँ आएर अवलोकन गरिदिनु हुन अनुरोध गर्दै प्रविधिमा राजकुमार दाहालसँगै म गणेश अर्याल पनि यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।